घुमन रहेछ ल भाइ,
हामी सोला।
बाटो हेर्नु गएको।
खिच्दा हौ त्यसो फर्स्ट ओपनिङ हौ त्यसरी पनि छ।
हेलो, गुड मर्निङ, म प्रभात जोजो है। आज धेरै दिन बाद तपाईँहरूलाई फेरि मेरो भ्लग लिएर आएको छु है। त्यो चाहिँ के भन्दाखेरि विशेष गरेर चाहिँ आज हाम्रो कलेज भ्यालीको 2022मा 4 वर्षपछि भनौँ है, आज फेरि पनि ब्लकको या पत्तीको चाहिँ पूजा हुनेवाला छ अनि फ्याक्ट्रीको पनि पूजा है। अनि आज विशेष गरेर चाहिँ आजको दिनदेखि चाहिँ पूजा गरेर चाहिँ पत्ती टिप्ने शुभारम्भ गर्ने कार्यक्रमहरू छ है। र तपाईँहरूलाई होप तपाईँहरूलाई मनपर्छ है। म आज त्यसको विषयमा तपाईँहरूलाई कसरी पूजाहरू गरिँदैछ है, अनि कतिको एक्साइटेड छ हाम्रो मान्छेहरू यो कामको लागि अनि पूजाको लागि है, त्यो पनि म तपाईँहरूलाई मेरो युट्युब माध्यम चाहिँ खिचेर तपाईँलाई अपलोड गर्नेछु है त ल। अनि हेर्दै गर्नुहोस् प्रभात जोजो 17 युट्युब च्यानललाई, अनि सब्सक्राइब गर्नु, लाइक र कमेन्ट गर्नु पनि नबिर्सिनुहोस् है ल। किप वाचिङ प्रभात जोजो 17।
त्यही त। ए यहाँ पो छ। ए ड्याममै यहाँ रहेछ नि।
आउनुभएको छैन।
ठुलो पानी मात्रै लागेको त। पर्दा पासिङको
खै यहाँ पूजा गरेको हेरौँ भनेर आएको हो, यहाँ गरेको छैन, आएको छैन साहेबहरू।
ढिलो आएको पनि खिच्छ है।
ल फेरि के भयो, डल्लै फर्क्यो कता? 18।
सोमबारदेखि मात्रै किन?
निकै निस्केछ दाजु त।
हाल्नु हाल्नु हाल्नु, कता कता हाल्छ, फेसबुकमा हाल्छ कि नेटमा हाल्छ कि। मैले कहाँ उयो मोमो त बनाएँ होइन, काममै त गएन भोलिपल्ट।
राम्रो निकाल है भाइ।
दुःख नि सर भन्नुपर्छ ल है, अस्ति के भोकी लाग्यो भगवान्। चिरिबिरी चिरिबिरी यसको। कसलाई? बाह्र गाउँको बाटो खोलिदिएको हौ यता।
काममा जाने, काममा गएको जाने, उता जानु पुग्छ क्या। अन्त के गाडी दियो भने तर्स्नु पर्दैन, गाडी आएन भने तर्स्नु मात्रै निकाल्दा भयो नि त होइन?
योहरू फ्याँकिदिनु होइन।
ल, यो त पाँचवटा मात्रै हुन्छ त।
के?
सुपारी।
काट्दा हुन्छ त।
होइन, हुन्छ पाँचवटा।
एउटा टुक्र्याउँ दिउँ।
सातवटा पार्नु पऱ्यो नि। दुईवटा दिएको छु है।
एउटा एउटा। अर्को पनि एउटा।
दुईवटा बनाउनु है।
त्यसो अराउनु।
यता भएन। ल त असर। कतिवटा पुगेन?
ठिकै हुन्छ।
दिएको होइन आमाले?
अब दुईवटा दियो भने ठिकै हुन्छ।
दुईवटा ठिकै हुन्छ होइन?
पाँचवटा थियो नि त।
टिपिन्छ।
माचिस छ त, माचिस होला।
माचिस कोदालो छ।
यहाँ बेडी खाने काम छ ल। कान्छी दिदी, माचिस छ।
माचिस छ भन्दा भन्दा पनि अब।
ल्याउनु त कपुर।
मुना नानाकोमा, ए उसकोमा पनि हुन्छ। नाङ्ने छ नि, हाम्रो त मिठो खाने।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यो बाँडिदिनु त सबलाई। त्यो फुल लिएर नमस्कार गर्नु। हरि ओम स्वस्ति न इन्द्रो वृद्धः सर्वस्वस्ति न पूषा विश्वे देवा स्वस्ति नातरिक्षे अरिष्टानि स्वस्ति नो बृहस्पति ददातु। ओम भद्रं कर्णेभिः शृणुयाम वागं नमस्कारं श्रीमन्महागणाधिपतये नमो नमः। इष्टदेवताभ्यो नमो नमः। ग्राम देवताभ्यो नमो नमः। वास्तु देवताभ्यो नमो उमा महेश्वराभ्यां नमो नमः। ग्रामादि देव देवताभ्यो नमो नमः। आकाशका 33 कोटि देवताभ्यो नमो नमः। पातालका वासुकी अष्टै नाग देवताभ्यो नमो नमः। ग्रामादि साम्ब सदाशिवाय नमो नमः। ग्रामादि तीन कन्या पञ्चकन्या सप्तकन्या नौकन्या दिव्येभ्यो नमो नमः। सर्वेभ्यो देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः। यसो गरिदिनु त, तल यसो हात राखिदिनु त जमिनमा। ओम भूरसिति भूमिशोधनं दितिरसि विशोधाय च यच्छ पृथिवी मायिगुंसि आत्मा मृत्तिका च मे थापिता च मे गिरया च मे पर्वता च मे यज्ञेन कल्पन्ताम्। यसो ढोक गरिदिनु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। तदेव लग्नं सुदिनं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं संस्मरामि ब्रह्मा मुरारि तुभ्यन्तकारी भानु च शिवो मे सुतो गुरश्च गुरु च शुक्रो शनि राहु केतव सर्वै ग्रह शान्तिकरा भवन्तु। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतयः शान्ति विश्वे देव शान्ति ब्रह्मगुं शान्ति सर्वगुं शान्ति सुशान्ति। यो सातैवटा तपाईँहरू सबैको पाती त्यहीँ राखिदिनु यसो एक एकवटा आएर अनि ऊ माथिबाट बाल्दै यस्तो आउनु ल। पहिला कपुरमा अरूलाई सबैलाई एउटा एउटा पाती लिएर नमस्कार। ओम अग्निर्ज्योति ज्योति अग्नि सूर्यो स्वाहा व्रचो ज्योति ज्योति अग्नि सूर्यो स्वाहा। शुभं भवन्तु कल्याणम् आरोग्य धन सम्भव मम शत्रु विनाशाय दीप ज्योति नमोस्तुते। ओम सहस्रमूर्तये सहस्रे नाम्ने पुरुषाय सहस्रकोटि युगधारिणे नमो नमः। शुभं भवन्तु कल्याणम् आरोग्य धन सम्भव मम शत्रु विनाशाय दीप ज्योति नमोस्तुते। सुस्थिरो वरदो भव दीप नारायण देवताभ्यो नमो नमः। यसो ढोक गरेर त्यो पाती त्यहीँ चढाइदिने। अब सबैले त्यो बलेको बत्तीलाई पहिला पूजा गरिदिनु ल। ओम ओम थिरो बाबा बिडुङ बाबा सूर्यखबान पुरीखबान दीप नारायण देवताभ्यो नमो नमः। ओम थिरो बाबा बिडुङ बाबा सूर्यखबान पुरीखबान दीप नारायण देवताभ्यो नमो नमः। दीपं दर्शयामि दीप देवताभ्यो नमो नमः। सुस्थिरो वरदो बाबा दीप नारायण देवताभ्यो नमो नमः। पातिसकेको छ लु गणेशको प्रार्थना गरिदिनु त सबैजनाले। हरि ओम गणनां त्वा गणपति गुं गवामहे प्रियानां त्वा प्रियपति गुं गवामहे निधिवान् त्वा निधिपति गुं गवामहे वसु मम आपजन्तु श्रीमन्महागणाधिपतये नमो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
खिचेको छ खालि मैले मात्रै एउटा
सुमुख चैव दन्त च कपिलो गजकर्णक लम्बोदर विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजानन द्वादशैतानि नामानि त्रिसञ्जय पठेत नर विद्यारम्भे विवाहे चै प्रवसे निग्रामे तथा संग्रामे सङ्कटे चैव विघ्ननाशे तस्य जायत शुक्लाम्बरं देहि शशिवर्ण चतुर्भुजम। ओम गणेश अम्बिकाभ्यो नमो नमः। यहाँ चढाइदिनु त्यो पहिला। अब यहाँ पूजा गर्नुपर्छ ल।
यहाँ पनि खिच्नु आगो बत्ती बालेको
गणेशको पूजा। चाङ्गुलम ओम श्रीमन्महागणाधिपतये नमो नमः। सुस्थिरो वरद भव श्रीमन्महागणाधिपतये नमो नमः। अब यसको पनि पूजा गर्नुपर्छ ल, यो यसको वरिपरि।
वरिपरि।
हरि ओम मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि सर्वै मङ्गल मङ्गलिं शिवे सर्वत्र साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगान शेषा भन्तु दुष्टा रुष्टा दुकामं सकलन विष्टा ब्रह्मा मुरारी तुभ्रन्तुकारी भानु च शिवो मिसुतो गुरश्च गुरु च शुक्रो शनि राहु केतव सर्वै ग्रह शान्ति कर भवन्तु। यो धुप सल्काउनु
हुन्छ, प्रोजेक्ट लाइटर छ।
यस्तो घोप्टो पार्नु न। तं दोरसि देवदुरवन्तं दुर्योधं पप्नीतमागं वेस्तुतं चन्द्रमा मनसो जात चतो सूर्यो अजायत श्रोताद्वार च मुखारदग्निरजायत वनस्पतिरसुभूतां घटयं घटदेवयम् आग्रयं सर्वदेवयां धूपयां प्रति ग्रामाधिदेवताभ्यो नमो नमः। वास्तुदेवताभ्यो नमो नमः। आकाशका 33 कोटि देवताभ्यो नमो नमः। पातालका वासुकी अष्टै नागदेवताभ्यो सर्वेभ्यो देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः। लु कसको को उहाँको है?
यहाँ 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 यहाँ
ए तपाईँको है? लु पहिला त्यो धुप अर्कोलाई दिनु त। हो लु तपाईँ अगाडि बढ्नु हो, पहिला चढाउ टोकरीमा हाल्ने ल।
सुइरो भएको टिप्नु ल, सुइरो सुइरो भएको सातवटा
टिप्नु त सातवटा। ओम सबैले मङ्गलम भगवान विष्णु टिप्नु टिप्नु।
सातवटा
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि तदेव लग्नं सुदिदं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं सस्मैनि स्वस्ति थिति कुशलमस्तु चिरायुरस्तु गोवादिवादि धनधन्य समृद्धिरस्तु ऐश्वर्यमस्तु तुरिभुक्षस्तु सन्तान शाखा भरिपूर्णस्तु।
माथि माथिको सातवटा एक एकवटा हाल्नु।
ओम सर्वेभ्यो देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः।
अब गणेशमा गणेशमा चढाउनु तिनवटा।
यहाँ गणेशलाई चढाउनु त। ओम श्रीमन्महागणाधिपतये नमो नमः। हो लु अब चाहिँ अब टिपेको मात्रै टोकरीमा हाल्ने ल। हो अब यहाँ भयो नि होइन? हो
लु टिपेर हाल्नु टोक्रीमा। त्यो
यताबाट उतै फर्केर ल,
यसो गरेर
उता फर्किनु ल, घाम झुल्किनेतिर फर्केर टिपेर चाहिँ हो
के अरे
यहाँ
हो यहाँ हो लु
यहाँबाट
हल्टिनु हुँदैन उयो पत्थरमा।
हो लु टिप्नु।
यो
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिदं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं सहस्रमणि ब्रह्मा मुरारी ब्रन्तुकारी भानु च शिवो मिसुतो गुरश्च गुरु च शुक्रो शनि राहु केतव सर्वै ग्रह शान्ति कर भवन्तु।
हो सालाको बित्ता बित्ता आउँछ योपालि त है। दामी रहेछ नि
ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वे देव शान्ति ब्रह्मगुण शान्ति सर्वगुण शान्ति सुशान्ति भवन्तु। ओम शान्ति। कति दुई खेप हाल्नुभयो?
है, योपालि सहज आउँछ क्या हो।
तिन खेप हाल्नु,
दुईपल्ट होइन तिनपल्ट भयो।
तिन खेप हाल्नुपर्छ है।
तिन भयो।
भयो बाजे,
तिन पुग्यो।
तिन पुग्यो?
पुग्यो।
ए
ल
ए लु डल्लै टिपौँ क्या
ल
पाउ पनि भयो है, पाउ पनि। अब यो धुप गाडिदिनु पऱ्यो यहाँ
ल धुप गाड्नु उहीँ अगाडि
वरिपरि गाडी हुन्छ।
वरिपरि गाडिँदा नि हुन्छ। यो फेरि यो धुपको त कडा हुन्छ आगो फेरि।
यहाँ नि झऱ्यो भने त है। परे यसरी है।
अलिक दिनुपर्छ यो।
हुन्छ म दिइहाल्छु नि। के भइहाल्छ जे दिए पनि। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिदं तदेवं ताराबलं चन्द्रबलं तदेवं विद्याबलं दैवबलं तदेवं सहस्रमेमि ग्रामाधिदेव देवताभ्यो नमो नथापित देवताभ्यो नमो नमः। सर्वे देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
जुन हाम्रो आजको शुभ साइत, शुभ बेला, शुभ मुहूर्त, शुभ समयमा हामीले पत्तीको आजदेखि पूजा गरेर सुरुवात गरेको छौँ। कुनै पनि हामी काम गर्नेहरूलाई चोटपटक नलागोस्, पत्ती राम्रोसँग पत्तीहरू आओस्, पत्तीले हाम्रो जुन दुःख सुख जस्तै भयो भने हाम्रो पत्तीले गर्दाखेरि हाम्रो यहाँको जति पनि अहिलेसम्म यो स्थिति थियो, आजदेखि उताको पत्ती राम्रो गरेर आयस्ताको स्रोत धन धान्य बढोस्, कसैलाई चोटपटक नलागोस्, हाम्रो कमान हाम्रो फ्याक्ट्री राम्रोसँग चलोस्, न फलोस् फुलोस्, कुनै कुराको अभाव नहोस्, नौग्रह शान्ति रहून्, सबैको आफ्नो आफ्नो कामको जिम्मेवारी राम्रोसँग निर्वाह गरेर आफ्नो लगनशीलतालाई अगाडि बढाउन सक्नुहोस्, सबैमा सुख शान्ति होस्, धन धान्य होस्। यही पत्तीका कामले गर्दा हाम्रो घरमा हर कुरा समस्याहरू टरेर जाउन्, कुनै बाधा विघ्न छ भने आजदेखि हटेर जाओस्। नौग्रह जति पनि हामी काम गर्ने यो कमानमा खटिनेछौँ उहाँहरूको नवै ग्रह शान्ति रहोस्, नौग्रह शान्ति रहोस्, उहाँहरूमा कुनै चोटपटक नलागोस्, पत्ती राम्रोसँग उत्पादन भएर देश विदेश सारा सबैतिर फैलियोस्, फल्ना ठाउँको पत्ती भनेर हाम्रो पत्तीको प्रशंसा बाहिरसम्म रहोस्। यही नै हाम्रो लागि सदादिन तपाईँहरूको हर पाइलाहरू, हर वचन बोली सबै यही कमानको लागि, कमानको निम्ति आफ्नो लागि सधैँ अगाडि बढुन्, कुनै पाइलाहरू पनि नरोकिउन्, फलोस् फुलोस्, लक्ष्मी प्राप्ति होस्, विद्या प्राप्ति होस्, धनधान्य प्राप्ति होस्, सुख शान्ति होस्, नौग्रह शान्ति रहोस्, सबैको कामना सिद्ध होस्। हामीलाई हर बखत यो पत्तीको फलले भनौँ न, पत्तीको एउटा पैसाले तपाईँहरूको घर परिवार सबैमा सुख शान्ति होस्, नौग्रह शान्ति रहून्। आजदेखिको साइत शुभ साइत, शुभ बेला, शुभ मुहूर्तमा हामीले जस्तो पत्तीको पूजा गरेर सुरु गरेका छौँ, कुनै विघ्न बाधा नहोस्, सबै आजदेखि बाधाहरू तोडिएर जाउन्, कुनै रोग कष्ट नहोस्, कसैलाई चोटपटक नलागोस्, राम्रोसँग उन्नति प्रगति गर्न सकौँ, हाम्रो नाम सुवास सारातिर फैलियोस्, फल्ना ठाउँको पत्ती, फल्ना ठाउँको चिया भनेर नाम चलोस्। यही नै हाम्रो लागि सबैको लागि सुखमय क्षण बनोस्, आनन्दमय क्षण बनोस्, कुनै कमी नहोस् हामीहरूलाई। सदादिन यो पत्तीले हामीलाई धन धान्य बढाओस्, घर परिवार इष्टमित्र सबै गाउँघरमा सब सुख शान्ति होस्, यही नै मेरो कामना छ। आजदेखिको पत्तीको शुभ साइत, शुभ बेला, शुभ मुहूर्त, शुभ समयमा हामीले यो सम्पन्न गरेको छौँ। यो निरन्तर चलिरहोस्, पत्तीले आय स्रोत हाम्रो धन धान्य बढाओस्, कुनै विघ्न बाधाहरू हटेर जाउन्। देव शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रुखदय शान्ति, वनस्पतय शान्ति, विश्वे देव शान्ति, ब्रह्मगु शान्ति, सर्वगु शान्ति, 10 शान्तिले चाहिँ रक्षा गरून्। ल यति नै पर्वतीमा यति नै दिएँ। तपाईँ त लाउनुहुन्न है टिका, तपाईँलाई अर्कै लगाउँछु नि।
आज है यहीँ।
अब त अरूले पनि लाउँदा हुन्छ नि हात, उहाँले साइड गरेपछि।
होइन तिनीहरूको बेसी हुन्छ नि त, मै बेसी टिपिहाल्नु पऱ्यो हौ।
बेसी हाम्रो चपरासी मान्छेले चाहिँ दिनु पऱ्यो हात।
बिचराहरूले पत्ती टिप्ने भएको उनीहरू।
क्या हो, आज सुरुवात भयो नि, दिनु पऱ्यो नि।
यसो पानी फेरि आइदियो भने त अझै आउँछ नि पत्ती त, आउँछ नि, घाम पानी मिल्यो भने आउँछ।
खोइ अलिकति भिजेन कि त्यो त अलिक कम्ती आएको छ पानी।
खै यो कम्पनीसँग खुसी छ होला, पानी त आउँदैछ।
यो झारले नदेखेको नि, त्यो माटोमा चाहिँ अब हिलो देख्यो कि, यो झारले नदेखेको, झारै सुक्खा भइसकेको छ नि त।
गाँजी पो भएको छ है।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा जीव रोगान शेषा पन्तुष्टा रुष्टा कामं सकलन विषा ब्रह्मा मुरारी तुग्रन्तुकारी भानु शशि भूमि सुतो ग्रस्त गुरु शनि राहु केतव सर्वै ग्रह शान्ति कर भगवान्।
कहाँ उयो गर्नु
ल अन्त तपाईँ अहिले हुनु पर्दैन, अहिले
मलाई पनि अक्षता नलाइदिनु
होइन, फेरि साह्रो उधारो हुन्छ होला।
भरे होइन भइहाल्छ हौ।
ल लगाइदिनुहोस्।
मलाई पनि अक्षता नलाइदिनु है।
अहिले तल त उधार लगाइदिन्न नि त,
लाउनुहुन्छ नि तपाईँ। सदा वसत वैकुण्ठं सदा दर्शन
अहिले क्यासमा है।
अहिले क्यास बोर्नी बिग्रिन्छ।
केशव सदा प्राप्ति जो लोकेशु।
यता र औ
हजुर
यो त उधारो हुन्छ अलिकति भने
हाम्रो सबैको हालिदिन्छु नि ल यहाँ।
हो राख्नु।
ल।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा।
कुत्रा पैसा भएन
यी दररोज दिँदैछ नि अब दाजुले त।
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि सदा वसत वैकुण्ठं सदा दर्शन
म बाजे आज फर्स्ट ल।
होइन भरे त अन्त नदिँदा
केशव सदा प्राप्ति जो लोकेशु
यता र मैले
भयो नि त,
सदा जीव
हाल्दैछु लक्ष्मी।
अहिले बोर्नी बिग्रिन्छ।
अश्वत्थामा बलिर्व्यासो हनुमान विभीषण आउनु त।
ए बिसिन
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा जीव अश्वत्थामा बलिर्व्यासो जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वासोद नमस्तुते।
उयो
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा।
बाजे जो जो लाउँछ
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वासोद नमस्तुते। खै तपाईँ लाउनुहुन्छ नि? सदा वसत वैकुण्ठ, सदा वसत
त्यति होइन, टिक्का सबलाई लगाइदिनु मान्छे
हाम्रो बडा बाउ छ, हाम्रो बडा बाउ लगाइदिनु, उता बडा बाउलाई।
वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति। ए लाउँछ नि।
यो तपाईँकै पर्यो।
सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा जीवी। तपाईँलाई लगाइदिन्छु ल।
हुन्छ।
सदा वसत वैकुण्ठम सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा जीवी। जयन्ती मङ्गलकाली भद्रकाली कपाली। सबैभन्दा धेरै असुर थालेको छ अब झटभन्दा ए लाउनु न तपाईँलाई रातो मात्रै लगाइदिनु।
यो नि माथि गएर टिका
जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी दुर्गा। प्रसाद पनि बाँडिदिँदै गर्नु।
तल यहाँ अलिकति त्यो उयो के अरे नानीको आमालाई चाहिँ अलिक छुट्टै हाल्नु त।
भद्रकाली कपालिनी दुर्गा
यहाँ सब पढ्नेहरू मात्रै
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव
बदमहरू पनि थाप्दै जाऊ, यहाँ पनि छ पर्छ।
बदाम बदाम
काँचा बदाम, काँचा बदाम खाइदिउँ अब है।
काँचा बदाम
लु पर्सा थाप्ने जान्छ।
कहाँबाट ल्याउनु प्रसाद? एउटा मात्रै, एउटा मात्रै।
हाम्रो राम्रो हिसाब गरिदिनु है।
ओहो, भयो।
भद्रकाली भद्रकाली
पत्ती कराकुर तान्नु दिनु हुँदैन, गोटा गोटा हुनुपर्छ, गोटा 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 गोटा। ल
बाबु जति सबै उठाइदिनु बाबुहरू। बेगम बोजूहरू तपाईँहरू पनि अहिले 17 नम्बर पुगेर नानी गाउँमा बस्नु हाल्नु ल। हिँड्नु सक्दैन होला कि 17 नम्बर नानी गाउँ
सत्रमै बस्नु हौ तिमीहरू।
हिँड्नु सक्दैन होला यस्तो
ए पर्वत सबलाई भन्ने गोटा गोटा पत्ती दिएर काराकुर कुद्नु भने पत्ता बस्नुपर्छ है पत्ता।
तान्नु हुँदैन, तान्नु हुँदैन।
अहिले भरे तल।
अस्ति पनि हालिदिएको त। हेर्नुभयो।
अक्षता फुल लिएर नमस्कार गर्नु पहिला। खाना। ओम पवित्र वैशविषवितार्थ पवित्रमसि सतधारम पवित्रेस्तु। बास अब त्यहाँको नि त्यो जलले चाहिँ सबैतिर सिन्चेत गरिदिनु, छिटिदिनु। ओम अपवित्रो पवित्र सबैतिर छर्किदिनु यसरी। ओम अपवित्रो पवित्रो वाह सर्वगति पुण्डरीकाक्ष पुनातु आत्मा शुचि गृह शुचि थान शुचि जल शुचि फल शुचि वस्त्र शुचि यजमान शुचि र भवन्तु पुण्डरीकाक्ष पुनातु। बास अब त्यसमा औँठी छ, यसो यो औँलामा औँठी लगाउनुपर्छ, यहाँ छ, यसो कुशको औँठी छ। तपाईँलाई नि त्यहाँ एउटै मात्रै छ होला, एकछिन पर्खिनु ल तपाईँलाई बनाइदिँदैछु अर्को, यसमै लगाउनु हो त्यसो। एक एकवटा यसमा एउटा फुल हाल्नु है, चढाउन सक्नुहुन्छ पाँचवटा। ओम अपसर्वन्ति भूतानि भूता भूमिसन्नितानि भूतानि भूमिपकर्तसुचिवाक्यदत्त अपसर्वन्ति भूतानि भूता भूमिसन्नितानि भूतानि बहिनीलाई बढी छर्किदिनुपर्छ है ल। त्यो आज्ञा बेगर त्यो हट्दैन। त्यसको आज्ञा मागेर चाहिँ यहाँबाट चाहिँ अरूलाई हटाएर हामी अब पूजा चाहिँ अगाडि बढाउँदैछौँ भनेर चाहिँ त्यो छर्किदिनु। पहिला यहाँ त्यो गरिसकेर तपाईँहरूले यसमै पानी चढाएर पहिला यहाँ बिचमा आह्वान गर्नुहोस् ल ब्रह्मा। यहाँ ओम आवेमी थापेमी पूजेमी नमस्करोमि, फुल लिएर नमस्कार गर्ने। या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावतं सुस्थिरो सुप्रसन्नो भर्दो भव। ओम सृष्टिकर्ता ब्रह्माय नमो नमः। यहाँ चढाइदिनु दिनुहोस् त। आसनं पुष्प दिनुहोस्। आसनं सर्पेमि ओम सृष्टिकर्ता ब्रह्माय नमो नमः। पाद्ययो पानी चढाइदिँदै जानु। पाद्ययो पाद्य जलं सर्पेमि सृष्टिकर्ता ब्रह्म हस्तयो हस्तार्घं सर्पेमि अर्घयो अर्घ आचम सर्पेमि पययो पय पञ्चामृतं सर्पेमि शुद्धो जलं सर्पे सृष्टिकर्ता ब्रह्माय नमो नमः। चन्दन अक्षता गन्धद्वारा सुरादकं नित्यं काम परिचरित नाना नाना ऋतु फलं सर्पेमि। चानाचुनी टिप्नु त। नाना नाना ऋतु फलं सर्पेमि सृष्टिकर्ता ब्रह्माय नमो नमः। ओम ब्रह्माय नमो नमः। सृष्टिकर्ता ब्रह्माय नमो नमः। आचम सर्पेमि ताम्बूलं सर्पेमि। ताम्बूलं सर्पेमि सृष्टिकर्ता ब्रह्माय नमो नमः। ताम्बूलं सर्पेमि सृष्टिकर्ता ब्रह्माय नमो नमः। ताम्बूलं सर्पेमि।
रोशनी राई, अनिता गुरुङ, अनिता गुरुङ, लालकुमारी सुब्बा, भारती राई, लाली तामाङ, माया गुरुङ,
240 भयो भने चाहिँ गाडी हिट हुन्छ यो।
राहु आँखको पत्ता टुक्रा लिएर ध्यान गरिदिनु। ओम राहु ओम राहु ओम पयान चित्र आपो भवन्तु पिता पयान चित्र ओम राहु पयान चित्र आपो भवन्तु ओम या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावत् सुप्रसन्नो भव। ओम राहवे नमो नमः। यहीँ राखिदिनु त्यो राहु शान्ति र कुनै चोटपटक नलागोस्, झै झगडा नहोस्, राम्रोसँग काम सम्पन्न रहोस्। पाद्य जलं समर्पयामि। ओम राहवे नमो नमः। हस्तयो हस्तार्घं समर्पयामि। राहवे नमो नमः। अर्घयो अर्घ आचर समर्पयामि। राहवे नमो नमः। पय पय पञ्चामृत समर्पयामि। ओम राहवे नमो नमः। राहवे नमो नमः। हिरण्य पञ्चरत्नानि समर्पयामि। राहवे नमो नमः। ताम्बूलम् आचमनीयं समर्पयामि। राहवे नमो नमः।
उसका गाडी लोड नहीं हुआ, वो कैसे बोल रहा है ये? बाबा ने 150 ग्रेड, 148 ग्रेड किया है, 148।
राम्रोले खेलाउनु भएन नि त।
कहाँ खेलाउनु आउँछ त?
राम्रोले खेलाउनु त त्यो रिक्सा एक्सपर्ट जस्तो। शान्ति पृथ्वी शान्ति राम शान्ति शान्ति वनस्पतये शान्ति विश्वे देव शान्ति ओम दश शान्ति कुरु स्वाहा। ओम कामादि देवताभ्यो स्वाहा। ओम कामादि देवताभ्यो स्वाहा। कामादि कन्या पंचकन्या सप्तकन्या महाकाली महालक्ष्मी महासरस्वती नौ दुर्गा भव भवानी नमः स्वाहा। ओम सर्वपुण्य सबै ओम सर्वपुण्य दिव्य नमः स्वाहा।
तपाईँहरूलाई आजको भ्लग है के कस्तो लाग्यो है, सायद मन पऱ्यो होला। जुन चाहिँ मैले फिल्डको पूजाको है जुन चाहिँ पत्तीको पूजाहरू गरेको थियो, यसलाई मैले कसरी पूजाहरू गरेर आजदेखि चाहिँ अब संसारी माईलाई है बल बिन्ती मागेर चाहिँ कार्यक्रमहरू गर्ने गर्छ होइन। मतलब पत्तीहरू टिप्ने कामहरू गरेकोहरू चाहिँ मैले तपाईँलाई हालेको छु। अनि फ्याक्ट्री पूजाहरू है, तपाईँलाई मन पऱ्यो होला भन्ने पुरा आशा गर्दछु है त। ल, thank you.